3 करोडमा उनीहरू त्यस्तै 1.5-2 लाख अथवा कति लाख मान्छे उनीहरू छ। उनीहरू छाडेर 2 करोड 80 लाख चान्चुन मान्छे मार्नलाई उसलाई अत्यन्तै गाह्रो छ। जतिसुकै बन्दुक हाने पनि मान्छे मर्दैन, मार्न सक्दैन, जतिसुकै रक्तपात गरे पनि। अब मान्छे मार्नलाई सजिलो उपाय के हो त? फेरि सजिलो उपाय भनेको उसको धर्म, उसको संस्कार, उसको सभ्यता, उसको भाषा, उसको लिपि, यति चिज जलाइदिएपछि ऊ स्वाहा, मङ्गोल स्वाहा भयो कि भएन? हामी हाम्रो संस्कार संस्कृति अथवा त्यो भाषा लिपि कहिले स्वाहा पार्यो तपाईँहरूलाई थाहा छ? पृथ्वीनारायण शाह भन्ने एउटा त्यो डाका अथवा चोरले के गर्यो थाहा छ तपाईँहरूलाई? हामीहरूलाई इतिहास बुझ्नुपर्छ भन्नुको मतलब यो इतिहास त तपाईँको जगदेखि पढ्नुपर्छ अनि मात्र थाहा हुन्छ, नत्र थाहा हुँदैन। यहाँ झुट इतिहास पढाइरहेको छ। नेपालको करिकुलम भनेको सबै झुट हो, शैक्षिक करिकुलम। त्यही कारणले म भन्छु, अहिलेको वर्तमान सिंहदरबार भन्ने ठाउँमा अथवा भएको ठाउँमा पृथ्वीनारायण शाहले हामीहरूलाई तिमीहरूको आफ्नो अधिकार दिन्छु भनेर के गर्यो त? देशभरिको हाम्रो लिपिहरू ल्याउन लगायो अथवा बटुल्न लगायो हाम्रो सोझा सिधा पुर्खाहरूले। त्यो बेला आजभन्दा 300-400 वर्ष अगाडि त्यो बेला बटुल्न लगाएर सारा हाम्रो लिपिहरू अहिले बल्ल बरु हाम्रो काइल दाईसँग त्यो के भन्छ लामाको लिपि चाहिँ छ, तर मङ्गोलको लिपि त छैन नि उहाँसँग। मङ्गोल भनेको त यो हामी युनाइटेड एउटा सङ्गठन थियो अथवा एउटा मूलवासी मङ्गोल थियो। मङ्गोलको लिपि चाहिँ खोइ त छैन नि त। यो त एउटा व्यक्ति समुदायको मात्र लिपि हो, लामाहरूको मात्र लिपि हो। त्यो लिपिलाई त सबैले मान्न सक्दैन।
चामल लिपि।
त्यही कारणले के भने मङ्गोलको लिपि कहिले जलायो भन्दा पृथ्वीनारायण शाहले देशभरिको मङ्गोलवासीहरूको अथवा हाम्रो राई, लिम्बू, तामाङ, गुरुङ, मगर, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्कीहरूलाई फुटाउनुको कारण पनि त्यहीँबाट छ, अहिले म भन्छु। तर त्यो कहिले जलायो भन्दाखेरि पृथ्वीनारायण शाहले सिंहदरबार, अहिलेको वर्तमान सिंहदरबार भएको क्षेत्रमा, त्यो बेला सिंहदरबार थिएन, उसले के गर्यो 31,000 भाषा पढ्न लिपि, 31,000 हाम्रो लिपिहरू अथवा भाषाको लिपिहरू स्वाहा पार्यो अथवा जलाइदियो। जलाइदिएपछि के भन्यो उसले, अब बचे कुचेका काहीँ कतै छ भने, यी मङ्गोलहरूको लिपि काहीँ कतै छ भने त्यो खोजेर ल्याऊ, यदि होइन भने काहीँ ऊ भयो भने अथवा कोही कसैले बचाएर राखेको छ भने अथवा त्यसलाई मारिदेऊ, अथवा त्यो मान्छेलाई स्वाहा पार, त्यसको चाहिँ लिपि जसले जोगाएर राखेको छ त्यसलाई घाँटी छिनाइदेऊ, औँला काटिदेऊ। उसको उर्दी जारी भयो। उर्दी जारी भएपछि त्यो अनुसार भयो। कति मान्छे चाहिँ अब भागेर मनाङ मुस्ताङ पुगे, कहाँ कहाँ पुगे होइन। यो त्यो ठाउँबाट भाषा हराएपछि अब के भयो, उसको लिपि के हो त? अब फेरि हाम्रो लिपि जलाइदिइहाल्यो, सकाइयो, हामीले त गोरु गधा अथवा पशु बनाइदिइसक्यो उसले।
हाम्रो राजाको नाम चाहिँ के नि?
हजुर एकछिन चुप लाग्नुहोस् हजुर।
सुनेर बस्नु न दाइ।
तपाईँ के भन्नु त्यहाँबाट त्योबाट के भयो भने लिपि जलाइसकेपछि हामी मान्छे पशु सरह भयौँ। अब उसले के लिपि लाद्यो त यहाँनिर? खस भाषा, खस लिपि भन्ने लिपि ल्यायो। खस लिपि त तपाईँको के हो भने भारतबाट खसेको अथवा हिन्दू भाषाबाट, हिन्दी भाषाबाट खसिएको खस लिपि हो। त्यो लिपि चाहिँ तपाईँको के छ, यसको उदाहरण म भन्छु। त्यो लिपि यहाँ लादियो। अब उसको लिपि ल्यायो नि त उनीहरूले त्यहाँबाट आएको भगौटे उहरूले चाहिँ हिन्दुस्तान भन्छ, असली हिन्दुस्तान भन्छ त्यो भारत के अरे त्यो पृथ्वीनारायण शाहले, पृथ्वीनारायणले असली हिन्दुस्तान हो, नेपाल कुनै एउटा छुट्टै देश होइन भनेको थियो नि उसले। उसको ग्रन्थ हेर्नु पऱ्यो, उसको भनेको भनाइ हेर्नु पऱ्यो, अनि मात्र थाहा हुन्छ। उसले असली हिन्दुस्तान हो भनेर भन्नुको मतलब यही हो, यो नेपाल भनेको एउटा छुट्टै देश होइन, यो हाम्रो देश हो भनेर भन्नुको मतलब के हो भने उसले उसको त्यहाँबाट ल्याएको खस भाषा लाद्यो। अहिले मैले बोलिरहेको अथवा तपाईँ हामीले बोलिरहेको यो त सम्पर्कको भाषा मात्र हो, जो मङ्गोल भाषा होइन। अब हेर्नुहोस्, भाषा हराएपछि हामी हराएको हरायो नि त। अहिले हाम्रो कुनै लिपि छ, कुनै भाषा सही छ अथवा कुनै धर्म सही छ, कुनै संस्कार छ? हाम्रो धर्म त ऊ हो नि त, बुद्ध धर्म थियो नि त। तर बुद्ध धर्मले त फेरि हामीले बुद्ध धर्म मान्नुपर्छ भने होइन, फेरि हो हामी सबै धर्म सम्मान गर्छु भनिरहेको छ। उहाँलाई किन राख्यो भने चाहिँ उहाँको फोटो राख्नुको कारण छ। फेरि फोटो किन राख्यो भन्दाखेरि उहाँ समानता, स्वतन्त्रता र भातृत्वको एउटा उत्पाद अथवा त्यस्तो खालको दर्शन उत्पादन गरेको कारणले हामी पनि समानता चाहन्छौँ नि त। यहाँ कोही मान्छे माथि अथवा कोही मान्छे तल हुँदैन। यहाँ चाहिँ हिन्दू धर्म संस्कारमा के हुन्छ, तल माथिको कुरा हुन्छ नि त, छुत र अछुतको कुरा हो। को मान्छे कहाँबाट जन्म्यो, को मान्छे केबाट भयो, को दलित कोही के भनेर भन्नुको मतलब त्यहाँबाट उनीहरूको धर्म ग्रन्थले भनेको कुरा त्यो गलत छ। त्यही भएर म भन्छु हामी फोटो राख्नु कारण त्यो। त्यही भएर मैले के भने उनीहरू त्यो बेलादेखि आएर हामीलाई यसरी बनायो, यसरी दमन गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो। के कारणले? भाषा, धर्म, संस्कार, संस्कृति आफ्नो अस्तित्व नभएको कारणले। अब यो आर्यहरूको कुरा अथवा यसरी आयो भन्ने कुरा हो। अहिले अस्तित्वको कुरा म अलिक पछाडि जोड्छु। अब अर्को नेग्रो अस्तित्वको कुरा हो है फेरि। MAN man, man माने मानिस भन्ने कुरामा त दुईटाको मात्रै भने मैले, अर्कोको कुरा भन्नु पऱ्यो। नेग्रो भन्ने छ, नेग्रो भनेको कालो हप्सीहरू। कालो हप्सीहरूको उत्पत्ति कहिले भयो त, कहाँ भयो, त्यो कुरा नि बुझ्नु पऱ्यो नि त होइन। कालो हप्सीहरूको उत्पत्ति आजभन्दा 1 करोड 40 लाख वर्ष अगाडि सबैभन्दा मानव उत्पत्तिको हिसाबले पृथ्वीको उत्पत्तिमा, मानवको उत्पत्तिमा सबैभन्दा जेठो कालो हप्सीहरू हुन्। उसको उत्पत्ति 1 करोड 40 लाख वर्ष अगाडि अहिलेको तपाईँको दक्षिण अफ्रिकी मुलुकको इथोपिया भन्ने ठाउँमा अथवा त्यो टापुमा भएको थियो कालो हप्सीहरूको। कालो हप्सीहरू कस्तो हुन्छ त फेरि कतिले त देखेको छैन होइन। कालो हप्सीहरूको चाहिँ तपाईँको कालो अनुहार अथवा वर्ण चाहिँ कालो हुन्छ, उसको कपाल घुम्रेको हुन्छ अनि एकदम छाती चौडा अथवा मोटो घाँटो अथवा अग्लो हुन्छ। ऊ कालो कालो वर्णको मान्छे हो। त्यो नस्ला भनेको अथवा रेस भनेको त्यो हो।
कपाल पनि धान रोपे जस्तो हुन्छ, पोथल पोथल हप्सीलाई।
त्यो चाहिँ यहाँ सुन्नुहोस् है दाइ, त्यही कारणले त्यो वर्णको मान्छे 1 करोड 40 लाख वर्ष अगाडि भयो इथोपिया भन्ने ठाउँमा। संसारको विज्ञानले पत्ता लगाएको कुरा अथवा वर्ण भनेको यति मात्र, यति वर्ण मात्रै हो जम्मा। पृथ्वीनारायण शाहले के भन्यो? 36 वर्ण भन्यो। त्यो झुट भनेको मतलब यो, त्यो चाहिँ उसको कुनै विज्ञान प्रमाणीकरण नभएको कुरा, त्यो चाहिँ हामीले झुक्क्याउनको निमित्त बनाएको, जात जातिको कुरा ल्याएको, 4 जात 36 वर्णको कुरा त्यो हो। उसले 4 जातको अवधारणा अथवा 36 वर्णको कुरा ल्यायो अथवा 4 जात 36 वर्ण भन्नुको मतलब ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। ब्राह्मणहरू संसारको के अरे ब्रह्माको उत्पत्ति अथवा मुखबाट उत्पत्ति भयो भन्छ अथवा जन्म्यो भन्छ। क्षेत्रीयहरू उसको काखबाट जन्म्यो भन्छ, अनि वैश्यहरू उसको नाइटोबाट जन्म्यो भन्छ। शूद्र जति को भनेको त टोटली यहाँको आँखा चिम्से नाक थेप्चे दमाई कामी सार्की मङ्गोल अथवा तामाङ गुरुङ राई लिम्बू जति सबैको शूद्र। कहाँबाट जन्म्यो? खुट्टा मुनिबाट। मान्न सक्छ अहिले तपाईँ हामीले खुट्टाबाट कोही जन्मिन्छ? जन्मिने त कोही हो, कहाँबाट जन्मिन्छ? यो त अहिले दिदीबहिनीहरूको अगाडि भन्न मिल्दैन, तर मान्छेको एउटा संसर्गबाट मात्र जन्मिने हो नि त। उसले के भन्यो त? झुट कुरा गरेर खुट्टाबाट जन्म्यो भने अब हामीलाई के भन्छ? खुट्टाबाट जन्मेको शूद्र हो। शूद्रको धर्म के हो भन्छ फेरि। अब शूद्रको धर्म ग्रन्थ पढ्नु पर्छ फेरि, नपढिकन थाहा हुँदैन। शूद्रको धर्म भनेको बाहुनको कर्म गर्नु, धर्म गर्नु अथवा सेवा गर्नु मात्र उसको धर्म। उसले धन आर्जन र ज्ञान अर्जन गर्न पाइँदैन भनेको छ उसको ग्रन्थले। त्यही अनुसारले अहिलेसम्म हामीले धन आर्जन र ज्ञान अर्जन गर्न पाइरहेको छ। कुनै कुनैले बल्ल बल्ल पायो, अहिले बल्ल बल्ल पाएको कारणले यो चेतना दिन सक्यो त। यो पनि नपायो भए त भोलि यो चेतना कहाँबाट दिन्थ्यो त? मैले त मेरो निमित्त मात्रै भनिरहेको होइन नि त। टोटली आउने आगामी दिनको लागि अहिले भर्खरै यहाँ चाहिँ उज्यालो बत्ती बल्नुपर्छ भने होइन मैले। अस्तित्वको निमित्त लडेको कारणले आउने छोरा नाति र पनाति जनातिहरूको लागि सुरक्षित अवतरण गराउन अथवा यो धरतीमा सुरक्षित तरिकाले अवतरण गराएर अथवा सेफ ल्यान्डिङ गराउनको लागि बोलिरहेको कुरा हो। त्यो चान्चुने कुरा हुँदैन। मैले बोलेको कुरा अथवा तपाईँले साथ र समर्थन दिएको कुरा सारा देशको राई लिम्बू तामाङ गुरुङ कामी दमाई सार्की कोचे मेचे धिमाल जो जो पीडित अथवा जो जो शूद्र बनाएको छ अथवा जो जो मङ्गोल हो उसको लागि गरिरहेको छ। त यहाँ बोलेको कुराले पूर्वको राईलाई पनि काम लाग्छ, फेरि पश्चिमको मगर गुरुङलाई काम लाग्छ, बिचको तपाईँको कामी दमाई सार्कीलाई काम लाग्छ अथवा सारा तामाङ राई लिम्बूलाई काम लागिरहेको छ। त यो अहिले हामीले बोलिरहेको कुराले त यहाँको लागि मात्रै होइन क्या, देशैभरिको मूलवासी मङ्गोलको लागि काम भइरहेको छ। अब अहिले एकछिनमा यो फेसबुकमा अपलोड हुने बित्तिकै फलाना ठाउँमा मान्छे जाग्यो भन्ने कुरा देशैभरि अनि विश्वभरि पुग्छ। अब विश्वभरि हाम्रो त नेट छ नि त, विश्वभरि सञ्जाल छ। त्यो सञ्जालको कारणले विश्वभरि छरिएका मङ्गोलहरूले कुरा बुझ्छ अनि वा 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 भन्छ, स्यालुट गर्छ, जय मङ्गोल गर्छ। त्यत्तिकै होइन, नबुझेको भए गर्छ। तपाईँ काङ्ग्रेस एमालेमा गयो भने क्या काङ्ग्रेस एमाले के विश्वभरि छ? कहीँ पनि छैन, नेपालमा मात्रै छ काङ्ग्रेस एमाले माओवादी भने। नेपालमा भएको काङ्ग्रेस एमाले को छ? हाम्रो हनुमानहरूले सहयोग गरेर बल्ल बल्ल जोगिरहेको छ अथवा माओवादी भने। त्यो पनि अब हाम्रो मान्छेहरू चाहिँ छोड्दै गयो नि त। अब मैले छोड्यो, हेर्नुहोस् है, यो ठाउँमा बुझ्न जरुरी छ। म हिजोको दिनमा माओवादी थियो, कट्टर माओवादीको रूपमा समर्थकको रूपमा अगाडि बढ्यो, अथवा म सदस्य चाहिँ होइन, फेरि समर्थकको रूपमा मैले खसी काटेर दिनुपर्छ भनेर राजुलाई पनि मैले खसी काटेर देऊ अथवा हाम्रो क्षेत्रमा चाहिँ माओवादी जित्यो अथवा हाम्रो लालबहादुर ज्वाइँले जित्यो अथवा दिपा बोरा भन्ने व्यक्तिले जित्यो भनेर 10,000 रुपियाँ काठमाडौँबाट मनी ट्रान्सफर गरेर रोजिनालाई पठाएको। हेर्नुहोस् है, के को लागि त? नबुझेर नि त। ओहो माओवादीले जित्नुपर्छ काङ्ग्रेस हारोस् भन्ने कल्पना थियो, सोच त अर्को गलत रहेछ। अहिले पो प्रमाणित भयो त, ठुक्क म कस्तो खालको हो भनेर त। त्यो पठाउनुको कारण किनकि चेतना नभएको कारणले। अब हेर्नुहोस्, अब कसरी अब घट्छ भने 100बाट घटेको एकदम दर्दनाक र अथवा घातक कुरा हो क्या। 0बाट सुरु भएको अत्यन्तै उदय हो। फेरि 100बाट घट्छ काङ्ग्रेस एमाले माओवादीको। अब 100बाट 99, 99बाट 98, 98 97, 96, 95, 93, 94 अथवा हुँदै 90 झर्छ नि त। अब झर्छ झर्छ, म झरिसक्यो, अब मैले त छोडिसक्यो। म छोड्ने बित्तिकै मेरो घर परिवारले छोड्नेवाला छ 100%। छोड्ने बित्तिकै 10-15 जना मान्छे घट्यो। अब उसको 100 थियो भने 90मा झर्छ।
हजुर।
अब हेर्नुहोस् है, मैले छोड्ने बित्तिकै अथवा मेरो घर परिवारले छोड्ने बित्तिकै मेरो आफन्त जन बुझ्ने जतिले के गर्छ, ए यो फलानाले भनेको अथवा यो सङ्गठन भनेको कुरा सही रहेछ भनेर छोड्दै जान्छ। छोड्दै गरे चाहिँ 80 60 70 हुँदै हुँदै 50मा झर्छ। झर्नेवाला छ, यो कसैले रोकेर रोक्दैन। दर्शन भनेको यो हो, सत्य हुनुपर्छ, सत्यलाई कसैले छेक्न सक्दैन भन्नुको मतलब यो हो। हिरा हिरा नै हुन्छ, झुट झुट हुन्छ। त्यही कारण उसले के गर्यो, झुट गर्यो, उसले ढाँट्यो, हामीलाई बर्बाद बनायो।
काम जाने।
के को कारणले? झुटको इतिहास दिएर अथवा झुटको खेल गरेर। अब झुट त धेरै दिन टिक्दैन नि त। सत्य चाहिँ तपाईँको धेरै दिन धेरै समय टिक्छ, झुट चाहिँ तपाईँको थोरै दिन मात्र टिक्छ। थोरै मान्छेलाई ढाँट्छ त्यसले, धेरैलाई ढाँट्न सकेन नि त। जता टाले पनि अथवा तपाईँको एउटा कुलो छ, खोला ठुलो आयो भने कुलो यता लग्यो भने ठुलो बङ आउँछ, भत्किन्छ, उता लग्यो भने गर्न सक्दैन, यता गऱ्यो भने टाल्न सक्दैन, हुँदा हुँदा बाङबुङ फुटेर पहिरो जान्छ। अब उनीहरूको अवस्था यही हुँदैछ। किन भन्दाखेरि यहाँनिर काङ्ग्रेस एमाले माओवादी अथवा राप्रपा भन्ने मान्छे अथवा त्यो संस्था अथवा त्यो सञ्चालन गर्नेहरूको अवस्था के हुन्छ, जता टाले पनि नसक्ने भयो। पूर्वतिर टाल्छु भन्छ, उता पश्चिमपट्टिको मगर बिउजिरहेको छ, अथवा तराईतिर टाल्छु थारूहरूलाई चाहिँ अब पैसा दिएर टाल्छु भन्छ, अथवा हिमालतिरको शेर्पा बिउजिरहेको छ, अथवा हिमालतिर टाल्छु भन्छ, यता मध्यतिरको तामाङ राई अथवा गुरुङ कामी दमाई सार्कीहरू बिउजिरहेको छ। अब उसले टाल्न सक्छ पैसा दिएर, उसँग धन छ। त्यो धन कसको? हाम्रो धन। हामीले ट्याक्स तिर्न बन्द गर्नु। ट्याक्स तिर्न बन्द गरेपछि उसको के हुन्छ? उसको शक्ति हराम हुन्छ। उसको शक्ति हराम भएपछि के गर्छ उसले? जतिसुकै उसको बाउको धन हो, सम्पत्ति हो, भोलि त ऊ त अब पुरा खत्तम हुन्छ। सहयोग नगरेपछि उसले एक सुक्खा सहयोग दिँदैन। भोलि कहीँबाट सहयोग अथवा हामीले सहयोग नगरेपछि उसले चुनावमा पैसा बाँड्नेवाला छैन। अब उसले के गर्दै गयो त? उसले उसको छोरा नातिलाई पाल्नुपर्छ भनेर युरोप अथवा अमेरिकाको ठुलो ठुलो ब्याङ्कमा पैसा राख्न गयो। अब भोलि तपाईँहरूलाई पैसा दिन्छु भनेर ढाँट्छ भर्खरको युवा यी विशालहरू जस्तोलाई दिनेवाला छैन, उसले सक्दैन। किनकि जति टाल्छ भने नसकेपछि के गर्छ, ए नसक्ने चाहिँ बरु जाउँ भनेर ऊ त्यतिकै जान्छ। अब हेर्नुहोस्, जिरोबाट सुरु भएको अब हाम्रो माथि आउँछ कि आउँदैन?
त्यही नष्ट।
त्यही कारणले म भन्छु, अब मङ्गल तिनवटा वर्णको कुरा गरेँ, अब अर्को कुरा फेरि अलिकति भनिदिउँ। तपाईँको के हो भने यो हुनु यस्तो जिरोबाट अब हाम्रो उदय हुँदैछ। एउटा चिजको उदय हुने बित्तिकै अर्को चिजको अवसान हुन्छ। अवसान भनेको उसको अन्त्य। अन्त्य कसरी हुन्छ त? बदनाम अथवा गल्ती काम गरेको कारणले अन्त हुन्छ। जसको मैले फेरि भनिरहेको छु, अवसान हुने बित्तिकै सबैको अवसान चाहिँ होइन। फेरि जसले सही दर्शन सिर्जना गर्छ, जसले सही नेतृत्व गर्छ, जसले यो मानव सभ्यता रहिरहन्जेलसम्म चाहिँ उसले दर्शन सिर्जना गर्छ। मान्छेको मात्र आयु छोटो हो क्या, तर मानव जातिको आयु त कति छ, त्यतिसम्म जिउनको निमित्त तयार पारेको एउटा ब्यानर हो। यो ब्यानर चान्चुने नसोच्नु, यो ब्यानर हेर्दा कागज अथवा त्यो कुनै खोस्टाले बनाइरहेको छ, तर यो ब्यानरमा लेखिएको अक्षर सदियौँसम्मको लागि अथवा मानव संसारमा मानव जाति रहिरहन्जेलसम्मको लागि निर्माण गरेको दर्शन हो। त्यही कारणले महामानव भन्छौँ हामी उहाँलाई। बीपी कोइराला जस्तोलाई महामानव कसले भन्यो? उही बाहुन छेत्रीले भन्यो। महामानवले के लेख्छ? सुम्निमा जस्तो होइन, अथवा यताउता किराँतीको छोराछोरी भनेर राई लिम्बूको सुम्निमालाई चाहिँ बदनाम गरेर लेखेको उसले, उसको बीपीको तपाईँले पुस्तक पढ्नु न, हाम्रो बर्बाद गरेको छ, हाम्रो बेइज्जत गरेको छ, बदनाम गरेको छ, त्यस्तो गरी उल्लेख गरेको छ।
उपन्यास सुन्नु।
पुस्तक पढ्नु जरुरी छ। त्यही कारणले म भन्छु त्यो महामानव होइन, ऊ झुट मानव हो। त्यही कारणले यो कुरा एकदम ठुलो कुरा छ। अब अर्को कुरा अलिकति सच्याइदिन्छु। अब जिरोबाट हामी आउँदैछौँ, जिरोबाट सुरु गर्ने बित्तिकै एकैचोटि आउँदैन। यो कुरा कालान्तरसम्मको लागि रहिरहनको लागि तयार गर्नु परेको कारणले सुरुमा केही समस्याहरू आउन सक्छ, बाधा व्यवधानहरू आउन सक्छ। यो बाटो उता 40 नागी जाने बाटो छ, त्यो बाटो जाँदाखेरि त्यो मार्ग प्रशस्त गर्नको निमित्त त्यहाँ हात हतियारहरू अथवा काँडा बिछ्याएर राखेको छ उनीहरूले। त्यो काँडा पन्छाउनको निमित्त के गर्नुपर्छ? चेतना आउनुपर्छ। चेतना कसरी हुन्छ? जागृत भनेपछि मान्छेको चेतनालाई चाहिँ सही तरिकाको दर्शन चाहिन्छ। सही तरिकाको दर्शन दिने बित्तिकै त्यो चेतना काँडाहरूलाई पन्छाएर जाने हो। त्यो काँडामाथि टेक्यो भने त भोलि घोच्दैन, फेरि खुट्टामा घोच्यो भने त एक्सिडेन्ट पर्ला अथवा नराम्रो हुनसक्छ। त्यही भएर त्यो काँडा पन्छाउनको निमित्त दर्शन दिएको छ हामीलाई। यो दर्शनले यसरी जाऊ है भाइ बहिनी तिमीहरू, भोलि हाम्रो सिट सुरक्षित छ अथवा हाम्रो देश सुरक्षित छ भनेर उहाँले दर्शन दिएको कारणले यो चेतना जागेको। यो मेरो तालुखुरी भएको यता यो शरीर अथवा त्यो टाउकोभित्र चेतना त्यत्तिकै जागेको होइन नि त। अहोरात्र खटेर अथवा अनवरत तरिकाले सङ्घर्ष गरेर चेतना जगाउनुपर्छ भनेर जागेको कुरा हो क्या यो। यो मेरो मात्रै जागेको होइन, भोलि तपाईँसँग जाग्न सक्छ। देशभरिको तमाम युवाहरूसँग जागिरहेको छ। तपाईँहरू फेसबुक लग गरेर हेर्नु अथवा लग गरेर हेर्नु होला अथवा पेजमा लाइक गर्नु होला, अनि आउँछ, अनि मात्र थाहा हुन्छ देशभरि मान्छे कसरी जागेको रहेछ भनेर। अब यहाँ कुनै सञ्जाल चलाएन भने यो भित्तामा त हामी त त्यो घाँस दाउरा मात्र देख्छौँ, अरू चिज त देख्दैन। त्यही कारणले सञ्जाल चलाउनु अनिवार्य छ। सही तरिकाले सदुपयोग गर्नु पर्यो। सामाजिक सञ्जाललाई सही तरिकाले सदुपयोग गर्यो भने मान्छे बन्छ, यदि होइन खराब तरिकाले गर्यो भने त्यो मान्छे फेरि ध्वस्त हुन्छ। यो कुरा यस्तो। अब हेर्नुहोस् है, अब अन्तिममा एउटा भन्छु म, अब समयको पाबन्दी छ, सबैलाई अब अल्छी पनि लाग्न सक्छ, तर एउटै मात्र निष्कर्षमा म के भन्छु भने यो देशमा मैले यो कुरा बारम्बार भन्ने गर्छु, यो देशमा दुईवटा गाडी छ। हेर्नुहोस् है, दुईवटा गाडी छ। अब गाडी त्यो नागी चालिसमा अथवा काठमाडौँ जाने गाडी जस्तो होइन त्यो, तर गाडी चाहिँ गाडी हो है फेरि। तर के छ भने दुईवटा गाडी छ। एउटा गाडी अत्यन्तै थोत्रो छ, जसको चालक अत्यन्तै बदमास छ।
काठमाडौँ लान्छु भन्छ उसले त्यो गाडी, अथवा हाँक्छु भन्छ, हिजोको दिनदेखि हाँकिरहेको छ उसले, तर उसले के गर्छ, रिठे भिरमा लगेर पल्टाइदिन्छ। त्यहाँ चढेको प्यासेन्जर को? तपाईँ हामी मूलवासी मङ्गोलहरू चढिरहेका छौँ। कसरी चढ्न गयो त त्यो मान्छे पल्टाउने गाडीमा? फेरि बाध्यतावश त्यही गाडीमा चढ्छ फेरि ऊ। किन? त्यहाँ चाहिँ काङ्ग्रेसको नामबाट, कम्युनिस्टको एमाले माओवादी अथवा राप्रपा जनमोर्चा अथवा जनता समाजवादी पार्टीको नामबाट हामीले त्यो गाडीमा चढ्न बाध्य बनाइरहेको छ। त्यो बाध्य भएको कारणले नबुझेर त्यो गाडीमा चढेपछि के गर्छ, त्यो बदमास ड्राइभरले बल्ल तँलाई ठिक पार्छ भनेर उसले हाँकेर लान्छ। अब काठमाडौँ पुर्याउँछु भन्छ, ढाँटिदिन्छ उसले, तर लान्छ रिठे भिरबाट पल्टाउनलाई, पल्टाएर मारिदियो, स्वाहा बनायो। हेर्नुहोस् है, अनि बचे कुचेका मान्छेहरू के हुन्छ, ओहो यस्तो ठाउँमा जानु नहुने रहेछ भन्छ। फेरि अर्को वर्ष अर्को दिन फेरि त्यही गाडी उसले रङ रोगन गरेर अथवा सफा बनाएर नयाँ गाडी हो भनेर आउँछ। अर्को नयाँ गाडी सुरक्षित छ, त्यो नयाँ गाडीमा चढ्नै मान्दैन क्या फेरि। किनभने त्यो नयाँ गाडीले जतिसुकै भने पनि चढ्दैन। उसले त्यो रङ रोगन गरेर त्यो झुट मान्छे अथवा फटाले के गर्छ, उसले नयाँ गाडी भनेर लिएर आउँछ। अनि फेरि हाम्रो मान्छे झुकिएर अर्को साल पनि के गर्छ, त्यही गाडीमा चढ्छ, नयाँ गाडी यही हो भनेर। उसले सिद्धान्त नबुझेको कारण त्यही गाडीमा चढ्यो, फेरि अर्कोचोटि पनि लगेर गमरङ्गै नदीमा फालिदियो, सबै मान्छे मऱ्यो। अहिले अवस्था त्यही छ। त्यही कारणले अब हेरौँ, एउटा अर्को नयाँ गाडी छ, जुन नयाँ गाडी एकदम अत्यन्तै कुशल चालकले चाल्नको लागि अथवा चलाउनको लागि हाँक्नको निमित्त हाँकिरहेको तयार भइरहेको छ। त्यो हाँकिरहेको गाडी अत्यन्तै सही छ, जसले काठमाडौँ भन्दै काठमाडौँ पुर्याउँछ, विराटनगर भए विराटनगर पुर्याउँछ, अथवा कुन ठाउँ भनेको छ त्यहाँ पुर्याउनको निमित्त एउटा गाडी तयार छ। अब हेर्नुहोस्, त्यो तयारी गाडीले जसको सिद्धान्त छ, दर्शन छ, सही छ, त्यो मानव निर्मित अथवा मानव जगतलाई चाहिँ बचाउँछु भनेर अथवा मङ्गोलहरूलाई बचाउँछु भनेर एउटा गाडी तयार भइरहेको छ। त्यो गाडी भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यो मङ्गोल नेसनल अर्गनाइजेसन हामीहरूको मूल घर हो। त्यो गाडी हाम्रो मूल घर हो। त्यो गाडी चलाउने चालक एउटा दार्शनिक छ, दार्शनिक भनेको उहाँ हो। उहाँको प्रतिपादन गरेको सिद्धान्तलाई हाँक्नको निमित्त अहिले तपाईँ हामी तयार छौँ अथवा तयारी अवस्थामा रहिरहेको छ। त्यही भएर अब तपाईँहरूले के सोच्नु भने त्यो पुरानो गाडीलाई उसले रङ रोगन गरेर ल्याउँछ, त्यो गाडीमा झुकेर नचढ्नु, अब नयाँ गाडी चढ्नु होला। नयाँ गाडी भनेको चाहिँ हाम्रो मङ्गोल दर्शनबाट आएको दर्शनको आधारमा मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। यो गाडीमा चढ्यो भने मात्रै तपाईँको सिट सुरक्षित र तपाईँको छोराछोरी र नाता नाति पनातिहरूको सुरक्षित अवतरण गराउँछ, अथवा काठमाडौँ भने काठमाडौँ, यहीँ भने यहीँ एकदमै सुरक्षितसँग सुरक्षित अवतरण गराउन सक्ने भएको कारणले अब तपाईँ सोच्नुहोस् अब कुन गाडी चढ्नुहुन्छ। तपाईँहरूको विचार र मस्तिष्कले सोच्नुपर्छ। तपाईँले मलाई लाग्छ सही तरिकाले सोच्ने हुन्छ, नयाँ गाडी नयाँ दर्शन जसले मानव जगतलाई राम्रोसँग अवतरण गराउँछ, आफ्नो छोराछोरी अथवा मङ्गोलहरूलाई अथवा दमन शोषण अन्याय अत्याचारमा परेकाहरूलाई सुरक्षित अवतरण गर्ने गाडी नै चढ्नुहुन्छ होला भन्ने मेरो अपेक्षा छ। त्यही अपेक्षालाई साँच्चीकै तपाईँहरूले जीवनमा उपयोग गर्दै अथवा कार्यान्वयन गर्दै लग्यो भने निश्चय पनि यो शक्ति, यो शासनले अथवा यो व्यवस्थाले छिट्टै परिवर्तन गर्न सक्छ। जति तपाईँहरूले राम्रोसँग सोच्नुभयो त्यति तरिकाले राम्रोसँग ह्यान्डलिङ गरेर लान सक्छ भन्ने एउटा हैसियत हामी राख्छौँ। त्यो हैसियतलाई साथमा साथ, काँधमा काँध हरेक कुराहरू तपाईँहरूले दिनुहुन्छ भन्ने एउटा अपेक्षा राख्दै, समयको पाबन्दी छ, थुप्रै कुराहरू बोल्ने मन थियो, तर के भने सबैजनालाई चाहिँ अब समय नपुग हुनसक्छ, मैले बोलिरहँदा कतिलाई बोर हुनसक्छ, कतिलाई अप्ठ्यारो हुनसक्छ। सबैलाई यो कुरामा मैले बोलेको कुनै समस्या पऱ्यो भने अथवा कुनै त्रुटि पऱ्यो भने तपाईँहरूलाई त्यस्तो खालको घोचियो भने माफ गर्नुहोला। त्यो माफलाई साँच्चीकै तपाईँले जीवन उपयोग गरेर लानुहोला। त्यसै कारणले म के भन्छु भने तपाईँ सम्पूर्ण यहाँ उपस्थित हुनुभयो अथवा सारा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जति आउनुभयो बुझ्नुभयो, हामीले धेरै यहाँ लाखौँ अथवा सयौँ मान्छे चाहेको थिएन। मलाई लाग्छ 5 जना मान्छेले मात्रै कुरा बुझ्यो भने साँच्चीकै परिवर्तन गर्नको लागि अर्को दिनमा अथवा अर्को कार्यक्रम आउँदा यहाँ 25 जना मान्छेले बुझ्नेवाला छ। 25 जना अर्को कार्यक्रम अथवा तपाईँको भाले बाँच्नेवाला छ। अहिले उज्यालोको सङ्केत भइरहेको छ, अहिले अन्धकार थियो, अब यो कार्यक्रम गर्दाखेरि यहाँ उज्यालोको सङ्केत पक्कै पनि आउँछ, किनकि भाले बाँच्दैछ। पहिलो चरणको भाले बासियो, यो पहिलो चरणको भाले बाँच्दाखेरि यति मान्छे जम्मा छ। भोलि अर्को चरणको भाले बाँच्नेवाला छ, त्यो भाले बाँच्दाखेरि यो दैलो खोल्छ, किनकि 4 बजेको टाइम हुन्छ। त्यो 4 बजेको टाइममा भाले बाँच्दाखेरि धेरै मान्छे अथवा उठिसकेको हुन्छ, बिउजिसकेको हुन्छ। अर्को चरणको तेस्रो चरणको भाले बाँच्दा यो ढोका, यो घरवालाले निश्चय पनि यो ढोका खोलेर बाहिर निस्कनुपर्छ। यदि होइन भने उसलाई लाज लाग्न सक्छ, ओहो सारा मान्छे तपाईँको सुनको एउटा डल्लो लिनको लागि दौडिरहेको छ, म त साँच्चीकै पछाडि परेछु, त्यही कारणले म पनि दौडिदिन्छु भनेर चाहिँ यो ढोका खोलेर आउनेवाला छ। ढोका खोलेर आएपछि सारा मान्छे जागृत हुनेछ, सारा मान्छे जाग्नेछ। जाग्दाखेरि निश्चय पनि मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने हाम्रो मूलवासीहरूको अथवा मूल सङ्गठनले, मूल घरले चाहिँ निश्चय पनि यहाँ अगाडि आउनेछ अथवा पुग्नेछ, शासन सत्ता लिन सक्नेछ, हाम्रो डाडु पन्यौ चाबी सबै चिज लिन सक्नेछ। त्यसैले म भन्छु डाक्टर गोपाल गुरुङको सबैभन्दा महत्त्वपूर्ण भनाइ छ, त्यो भनाइलाई पनि तपाईँहरूले सुनिदिनु होला। उहाँले के भन्नुहुन्छ भने, अङ्ग्रेजीबाट म पहिला भन्छु अनि पछिमा नेपालीमा उठाउ गरिदिन्छु।
के भन्छ भने तपाईँको के अरे political power is the master key of all locks भन्छ क्या। Political power is the master key of all locks भन्नुको मतलब चाहिँ के हो भने राजनीतिक चाबी त्यस्तो खालको शक्ति अथवा त्यस्तो खालको चाबी हो जुन चाबीले हरेक बन्द ढोका अथवा यसरी बन्द गरेर राखेको छ नि त यो ढोका। अहिले यो बन्द ढोका खोल्नलाई अब बुद्धि लगाउनुपर्छ, त्यत्तिकै खोल्यो भने त चोर भन्छ नि त यहाँ त। त्यही कारणले त्यो चेतना लगाएर मात्रै खोल्नुपर्छ। त्यो चेतना चाहिँ राजनीतिबाट मात्रै आउँछ। यो चाबी खोल्नको निमित्त यहाँ अथवा यहाँको घरवालालाई अथोरिटी लिनुपर्छ अनि मात्रै खोल्न सक्छ भने जस्तै हामीले हाम्रो यो देश हाँक्नको निमित्त अथवा उनीहरूले लुटेर राखेको थुतेर राखेको हाम्रो बाबुबाजेको चाबी ल्याउनको लागि चुनावी रणनीतिबाट अगाडि बढ्नुपर्ने हुन्छ। त्यही चुनावी रणनीतिमा बढ्नको लागि ब्यालेटको सिस्टम जानुपर्छ। ब्यालेटको सिस्टम भनेको लोकतन्त्रलाई मान्नुपर्छ। त्यही कारण हामी लोकतन्त्रवादी हौँ। लोकतन्त्रवादीहरूले असली काम गर्छ। असली काम गर्नको लागि रक्तपात गर्दैन, कुनै बल बन्दुकहरू प्रयोग गर्दैन, हामी सिद्धान्तबाट लड्छौँ। त्यही कारणले political power is the master key of all locks भनेको ढोका खोल्नको निमित्त बन्द ढोकाहरू खोल्नलाई राजनीतिक चेतना हुनुपर्छ। राजनीतिक चेतना चाहिँ कहाँबाट आउँछ अथवा लोकतन्त्र भन्ने व्यवस्थाबाट, जो कि तपाईँको ब्यालेटको सिस्टम अथवा चुनावी रणनीतिबाट मात्रै आउने भएको कारणले हामी चुनावमा मात्रै लड्न तयार छौँ अनि रक्तपात र रक्त अथवा त्यस्तो खालको युद्ध गर्न तयार छैनौँ भन्नेको मतलब यो हो। त्यही कारणले राजनीतिक चाबी लिन जरुरी छ। राजनीतिक चाबी अघि मैले यो क्यान्डलको कुरा गर्न बिर्सिरहेको छु। क्यान्डल अब हावाले लड्यो सरी केही छैन होइन, तर यो 5वटा क्यान्डल बाल्नुको कारण पनि छ। फेरि 5वटा क्यान्डल बाल्नुको कारण के त? कति मान्छेले त क्यान्डलको बारेमा सोध्नै पाएन अथवा सोध्नै सक्नु भएन, मैले पनि भन्न पाइरहेको थिएन, अहिले बल्ल याद भयो। 5 क्रान्तिको कुरा हो यो। 5वटा प्रज्वलन गरेको बत्तीको मतलब 5 क्रान्ति छ यो नेपालमा, यो देशमा 5 क्रान्तिको अवश्य आवश्यकता छ भनेर उहाँले प्रतिपादन गर्नुभएको छ। त्यो कुरा के हो भने पहिलो कारण अथवा पहिलो क्रान्ति भनेको राजनीतिक क्रान्ति। एक नम्बरमा राजनीतिक क्रान्ति। राजनीतिक यहाँ कसले लिइरहेको छ ताला चाबी भनेको सबै ब्राह्मण छेत्रीहरूले लिइरहेको छ। त्यो क्रान्ति गरेर त्यसलाई परिवर्तन गर्नुपर्छ, सारा जनतालाई पाउनुपर्छ भनेर अथवा हामी 80%हरूको अथवा मूलवासीहरूको अधिकार सबै 20%ले खाइदिएको छ, हामी अधिकारविहीन छौँ। त्यही कारणले अधिकारविहीन भएका मान्छेहरूले अधिकार सम्पन्न गर्नको निमित्त राजनीतिक क्रान्ति चाहिन्छ। त्यही कारणले एक नम्बरमा राजनीतिक क्रान्तिको आवश्यकता गरेको हो अथवा अवधारणा लिएको। दोस्रो भनेको आर्थिक क्रान्ति। अर्थनीति कोसँग छ त अहिले? सारा अर्थनीति उनीहरूसँग छ। त्यही कारणले अर्थनीति पनि समान तरिकाले समान मान्छेलाई बाँडफाँड हुनुपर्छ, सबैले समान अधिकार पाउनुपर्छ भनेर आर्थिक क्रान्तिको अवधारणा ल्याउनको लागि दोस्रो आर्थिक क्रान्ति राखिएको हो। त्यसै गरी अर्को तेस्रो क्रान्ति भनेको शैक्षिक क्रान्ति। यहाँनिर शैक्षिक क्रान्ति नभएको कारणले शिक्षा प्रणाली सबै उनीहरूको मात्रै भएको कारणले उनीहरूले उनीहरूको मात्रै सन्तान र सन्ततिलाई राम्रो राम्रो स्कुल पढाउँछ, बोर्डिङ स्कुल उनीहरूको छ, सारा कुरा उनीहरूको छ। हाम्रो मूलवासी उनीहरूको छोराछोरी सबै सरकारी स्कुलभन्दा अरू पढ्न पाएको छैन।
पिङ पिङ
सरकारी स्कुलमा पढ्नेहरूले बिचरा त्यो नेपाली पनि राम्रोसँग बोल्न आउँदैन, अङ्ग्रेजी त धेरै परको कुरा हो, टाढोको कुरा हो। त्यही कारणले शैक्षिक क्रान्ति ल्याउनुपर्छ, सबै शिक्षा प्रणाली एउटै हुनुपर्छ, यहाँ कोही बोर्डिङ कोही चाहिँ सरकारी भन्ने कुरा हुनु हुँदैन। त्यही कारणले शैक्षिक क्रान्तिको आवश्यकता पर्छ। शैक्षिक क्रान्ति गऱ्यो भने हाम्रो छोराछोरी पनि भोलि सबै क्षेत्रबाट शिक्षित हुन्छ भन्नुको लागि शैक्षिक क्रान्तिको अवधारणा ल्याएको उहाँले।
तिलमला
त्यसै गरी अर्को कुरा धार्मिक क्रान्ति, सुन्नुहोस् है, धार्मिक क्रान्तिको अवधारणा किन ल्याएको चौथोमा भने धार्मिक क्रान्तिको आवश्यकता छ। यहाँ धर्म एउटै मात्र धर्मको चाहिँ यहाँ बनाइरहेको छ होइन, एउटै धर्म भएको कारणले सारा धर्महरू हुनुपर्छ, सारा चिजहरू हुनुपर्छ भन्ने गरिरहेको छु होइन। त्यस्तै गरी अर्को कुरा तपाईँको के हो भने अर्को कुरा यहाँ सुन्नुहोस् है, अर्को कुरा तपाईँको सामाजिक तथा सांस्कृतिक क्रान्तिको अवधारणा। सामाजिक तथा सांस्कृतिक क्रान्तिको अवधारणा किन भन्दाखेरि सबै चिजहरू हाम्रो धर्म संस्कार संस्कृति उनीहरूले लुटेको कारणले, खत्तम बनाएको कारणले यो चिज हामीले पाउनुपर्छ भनेर धार्मिक क्रान्तिको कुरा ल्यायो।
ती।
अर्को कुरा हामी एउटा कुरा भन्न अहिले अलिकति अघि छुटेछ। अर्को कुरा के हो भने अलिकति समय म लिएँ, उ नगर्नु होला, तपाईँहरूले सुन्नु होला। यहाँनिर हामीलाई जनजाति र आदिवासी कुरा अघि दाइले भन्नुभएको थियो, अब यो कुरा म अलिकति प्रस्ट्याइदिन्छु। हामीलाई यो देशमा जनजाति बनाएको छ। जनजातिको मिनिङ भनेको तपाईँहरूले बुझ्नु भएको छैन कतिलाई। जनजाति भनेको तपाईँको देशविहीन मान्छेको एउटा दर्जा हो।
ढुङ्गाले अब